सम्बन्ध विच्छेदपछि मैले पाउनुपर्ने सम्पत्ति केही लिएको छैन, तिमीलाई नै छाडिदिए भन्दै एलिनाले लामो भावुक स्ट्याटस लेखेपछि विष्णुले पनि जवाफमा यस्तो भन्दै स्ट्याटस मार्फत नै फर्काए जवाफ। चौहान परिवार र सापकोटा परिवार बीच वाद विवाद। सापकोटा परिवार भन्छ एलिनाले 40-50 तोला सुन लगेकी छिन्। एलिना भन्छिन् मैले केही लिएको छैन, सबै छाडेको छु।
केही दिन यता गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेदले सामाजिक सञ्जाल र न्युज हेडलाइनमा राम्रो स्थान पाइरहेको छ। उनीहरू यति बेला कानुनी रूपमा अलग पनि भइसकेका छन्। त्यसपछि एलिनाले मैले पाउनुपर्ने सम्पत्ति लिएको छैन, तिम्रो लागि छोडे भन्दै निकै लामो भावुक स्ट्याटस लेखिन्। सुरुदेखि नै उनका दर्शक आफन्त शुभचिन्तक कलाकारहरूबाट हौसला सहानुभूति पनि पाइरहेकी थिइन्। उता विष्णु भने चुपचाप थिए। सबै दोष विष्णुको हो भन्दै उनीमाथि गाली गलौज आलोचना पनि भइरहेको छ। सम्बन्ध विच्छेद भएको केही दिनपछि उनले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। उनी भन्छन्, आज म शब्दहरू खोज्दैछु जसले मेरो मनको गहिराई तिमी सामु राख्न सकोस्, तर थाहा छैन केही कुराहरू शब्दभन्दा पर हुँदा रहेछन्। आज हामी कानुनी रूपमा अलग भएका छौँ, तर तिमी मेरो सम्झनामा सधैँ रहिरहनेछौ। समयले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो जहाँ बाटो अलग भए पनि तिम्रो अस्तित्व मेरो हृदयबाट कहिले पनि मेटिने छैन। एलिना, जब तिमी हामी पहिलो पटक भेट भएका थियौँ, मैले कहिले सोचेको थिएन कि हाम्रो सम्बन्ध यो हदसम्म आउँछ भनेर। तिम्रो मायालु स्वर, तिम्रो साथ मेरो जीवनको सबैभन्दा सुन्दर भाग थियो। अग्निलाई साक्षी राखेर तिमीलाई जीवनभर सँगै रहने बाचा गरेको थिएँ, तर जीवनले सधैँ चाहे जस्तो बाटो दिन्न रहेछ। म स्वीकार गर्दै मेरो प्रेम कहिलेकाहीँ तिमीलाई अति नै बाधा भयो होला। म तिमीलाई गुमाउने डरले तिम्रो स्वतन्त्रता नै बाँध्न पुगे कि सायद तिमीलाई यिनै सबै कुराहरूले थकित बनाएको थियो होला। तर यी मेरा सबै क्रियाकलापहरू तिमीप्रतिको अविश्वास होइन, अत्यधिक प्रेमको परिणाम हो। म तिमीलाई आफ्नो जीवनको केन्द्र बनाएको थिएँ र सायद यही कारणले नै तिमीलाई मेरो मायाले बन्धन महसुस भयो होला। आज हामी अलग भएका छौँ, तर तिमीलाई थाहा छ हाम्रो सम्बन्धको हरेक क्षण मेरो हृदयमा सुरक्षित छ। तिमी पहिलो पटक म तिमीलाई माया गर्छु भनेर भनेको दिनदेखि तिमीले मेरो नामको सिन्दुर सिउँदोमा सजाएको क्षणसम्म सबै क्षणहरू अनमोल छन्। त्यस्तै एलिनाका दाई आफ्नो फेसबुकमा लेख्छन्, नारीमाथि अन्याय सह्य हुँदैन, प्रकृति र नारीमाथि खेल्नेहरूको पतन निश्चित छ। विष्णु सापकोटा, तिम्रो घमण्डले तिमीलाई बलियो देखाएको हुन सक्छ, तर सत्यलाई दबाउन सक्दैन। मेरो बहिनीले तिमीबाट भोगेको शारीरिक, मानसिक र भावनात्मक यातनाको हिसाब आजबाट समाप्त भएको छ। आजदेखि मेरो बहिनी एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध कानुनी रूपमा समाप्त भइसकेको छ। तर यो सम्बन्ध विच्छेद केवल कागजको टुक्रा मात्र होइन, अन्याय र अत्याचारको अन्त्यको घोषणा पनि हो। आजबाट कुनै नारीमाथि हात उठाउनु अघि हजार पटक सोच। अब नारीहरू सहेर बस्दैनन्, लड्न सिकिसकेका छन्। अन्यायको प्रतिवाद हुनेछ, शोषणको अन्त्य हुनेछ। यो कठिन घडीमा साथ, सहयोग, आशीर्वाद र हिम्मत दिने सबै भगवान रूपी दर्शक, आफन्त, नाता गोता, साथीभाइहरूलाई हृदयदेखि धन्यवाद। साथै आजको दिनबाट कुनै पनि मिडियाकर्मीहरूले यो विषयलाई बारम्बार उठाएर हाम्रो परिवार र एलिनालाई थप पीडा नदिनुहोला। यो अध्याय एलिनाले समाप्त गरिसकेकी छिन्। अब उनी शान्त जीवन बिताउन चाहन्छिन्। यो लडाईँ केवल एलिना चौहानको मात्र होइन, हरेक नारीको सम्मानको लागि हो। अन्याय गर्नेहरूले अब सुरक्षित महसुस गर्ने छुट पाउने छैनन् भन्दै उनका दाईले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। त्यस्तै विष्णु सापकोटाको तर्फबाट हरि सापकोटा आफ्नो फेसबुकमा लेख्छन्, चौहान परिवारले जुन तरिकाबाट प्रस्तुत भएको छ त्यो कुराले विष्णु सापकोटा मात्र होइन, सम्पूर्ण सापकोटा बन्धुहरूको मानमर्दन गराउने काम भइरहेको छ। हिजोसम्म चखेवाको जोडे थियो, छुट्यौँ, हामीले पनि दुःख लागेको छ। जहाँसम्म सम्पत्तिको कुरा छ, सम्पत्ति लिन भन्ने अनि 40-50 तोला सुन सम्पत्तिमा पर्दैन हो। हिम्मत छ भने विष्णु सापकोटासँग लिएको सम्पूर्ण चल अचल सम्पत्ति तिम्रो गोजीका युट्युबे मिडियाहरू राखेर फिर्ता गर। कति बाठी हौ तिमी, सम्पत्ति दाबी गरे त बैंकको ऋण पनि तिर्न पर्छ भनेर तर्केकी होइनौ र? व्यापार गर्ने मान्छेको धन सम्पत्ति हुन्छ, ऋण पनि हुन्छ। घरेलु हिंसा कहिले गर्यो मेरो विष्णु भाइले? खै कहिल्यै मलाई विष्णुले यस्तो गर्यो भनेर भनिनौ त किन?
कि कुनै पुलिस चौकीमा निवेदन छ? नारी भएपछि दुनियाँभरका मान्छेले जति झुट कुरा गरे पनि पत्याइदिनु पर्ने। यी सबै आरोपहरू झुटा हुन् एलिना बहिनी, तिमीले आफै नबोलेर तिम्रो वारेसी बाबालाई लगाएकी छेउ। विचार गर। बिष्णु सापकोटा बोल्न लागेपछि दुलोभित्र लुक्नु पर्ला। विष्णु त निर्दोष छस्, खुट्टा नकमाई हामी तेरो साथमा छौ। हात्ती लम्किँदै गर्छ, लम्किराख्नु विष्णु भन्दै उनको तर्फबाट यसरी स्ट्याटस आएको छ। त्यस्तै अर्का एकजना फेसबुककर्ता फेसबुकमा लेख्छन्, डिभोर्सका मुद्दाहरूमा महिलाहरू चाहिँ सम्पत्ति पाउने र पुरुषहरू चाहिँ सम्पत्ति दिने वर्गमा पर्दा रहेछन्। बिहे गरेर एक दुई हप्ता मात्रै सँगै बसेर डिभोर्स गरे पनि पुरुषले चाहिँ सम्पत्ति दिनै पर्ने रहेछ। एलिना चौहान जत्तिकै सफल महिलाले पनि मैले पाउनु पर्ने सम्पत्ति तिमीलाई नै छाडे भनेको सुन्न पाइयो। उता विष्णु बोलेका छैनन्, उनको पनि कति खर्च भयो, कति सम्पत्ति गयो। अरेका र होरका हल्लापछि नलागौँ, विष्णुलाई अत्याचारी भनिसक्यो यो समाजले। सङ्घर्ष गर्ने उमेरको मान्छे हो, कमाउने बेला बाँकी नै छ। यो त दुईजना भएर कमाउने र जमाउने समय थियो, त्यो हुन सकेन। विष्णुको पनि अन्य व्यवसायको जस्तै ऋण होला, बिहेमा खर्च पनि भयो होला नै। एक्लिन त एलिना मात्रै एक्लिएकी होइनन्, विष्णु पनि एक्लिएको हो। तर खै ऊ चुपचाप छ, कतैबाट सहानुभूति पनि पाएको छैन, खोजेको पनि छैन। जति चुप लाग्यो उति अपराधीलाई झैँ विष्णुकै गल्ती हो भनिरहेका छन् मान्छेहरू। महिलाले सुन त मेरो पेवा हो भनेर दम्पच पर्ने बानी नै भइसकेको छ। 40-50 तोला सुन भन्दा कति नै सम्पत्ति पाउँथिन् होला र चौहान नानीले। हकको सम्पत्ति नछोडेकै भए पनि सम्पत्ति चाहिएको भनेको भए सुन फर्काउन पर्ने अवस्था पो आउँथ्यो कि। ओहो, हल्लाको व्यापार खतरा चल्छ यो दुनियाँमा। यसरी छुट्नु पर्दा जति पीडा एलिनालाई भएको छ त्यति पीडा विष्णुलाई पनि भएकै छ। कि मेरो छोरीलाई 2 करोड दे नत्र घरेलु हिंसाको मुद्दा हालेर जसरी पनि नेपाल झिकाउँछौ भनेर थर्काएको पीडा सहँदा उसको मुटु पनि दुखेकै होला, उसका पनि आँसु बगेकै होलान्। म छुट्नेहरूलाई नछुट्ने सल्लाह दिने मान्छे हुँ, तर जो जानकै लागि आएको थियो ऊ गयो भनेर विस्मात पनि किन गर्नु र भनेरै नबोलेको त होला विष्णु। नबोले पनि एक दिन समयले सबै कुरा बताइहाल्छ भनेर ऊ नबोलेको हुन सक्ला भनेर यसरी पक्ष विपक्षमा थुप्रै स्ट्याटसहरू फेसबुकमा देख्न सकिन्छ।
दर्शकहरू, यस विषयप्रति तपाईहरूको केही भनाइ, जिज्ञासा, प्रतिक्रियाहरू छ भने पक्कै दिनुहोला। यसैगरी अरू नयाँ भिडियोको साथमा हाम्रो भेट हुनेछ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।